अब सबभन्दा महत्त्वपूर्ण चाहिँ वनरत्न भन्ने गुरु हुनुहुन्छ। उहाँ बङ्गलादेशको पूर्वी चटगाउँ क्षेत्रतिर जन्मेको गुरु हुनुहुन्थ्यो। उहाँ चाहिँ अब 14औँ शताब्दीको व्यक्ति हो। त्यो बेलामा अब बङ्गालतिर बुद्ध धर्म अलिक कमजोर भएको देखिन्छ। अनि पढ्नलाई उहाँ साउथ मा श्रीलङ्का पुग्नुभयो। अनि त्यहाँ पढेर अनि उहाँ बिस्तारै साउथ इन्डियाबाट हिँड्दै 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 तिब्बत जाने क्रममा उहाँ काठमाडौँ आइपुग्नुभयो। र काठमाडौँमा आइपुगेपछि उहाँलाई काठमाडौँले मोहित बनायो कि उहाँको मिसन त तिब्बत जानु थियो। तिब्बत गएर पनि आएर काठमाडौँ नै बस्नुभयो। र टोटल उहाँले चाहिँ 41 वर्ष चाहिँ उहाँ काठमाडौँमै बस्नुभएको छ। अब पाटनमा उहाँको लागि बस्नको लागि तत्कालीन राजाले बनाइदिएको विहार अहिले पनि छँदैछ। र उहाँले लेख्नुभएको छ, उहाँको जीवनीमै हामीले पढ्न पाउँछौँ कि नेपालको चाहिँ खाना पनि पोसिलो छ, यहाँको मान्छेहरू पनि फ्रेन्डली छन्, यहाँको तीर्थहरू पनि पवित्र छन्। त्यो हुनाले म अब सबै घुमेँ। म अब बङ्गलादेशकोमा जन्मेको मान्छे, म चाहिँ उता श्रीलङ्कामा पढेँ, भारतका विभिन्न भूभाग घुम्दै म बोधगया हुँदै म तिब्बत, भुटान सबै यो साउथ एसिया र तिब्बतको धेरै जस्तो भूभाग घुमेँ। तर नेपाल जस्तो ठाउँ चाहिँ मैले कहीँ पनि भेटाइनँ भनेर उहाँको मृत्यु नै पाटनमा भयो। उहाँको दाह संस्कार नै अहिले रामादौली भन्छौँ हामी, टेकुदोबानमा भयो। र उहाँको जीवनी पढ्दाखेरि के देखिन्छ त भन्दाखेरि नेपाल भनेको चाहिँ एउटा फोकल पोइन्ट हो, जसमा चाहिँ अब भारतमा हुने गुणहरू पनि यहाँ सबै छन् र तिब्बतमा हुने गुणहरू पनि यहाँ सबै छन्। त्यसले गर्दाखेरि वज्रयान साधनाको लागि सबभन्दा राम्रो ठाउँ भनेको चाहिँ नेपाल हो, नेपालभित्र पनि स्वयम्भू हो भनेर शान्तिपुरको बाहिर बसेर चाहिँ उहाँले साधना गर्दाका अनुभूतिहरू पनि लेख्नु भएको छ उहाँले। त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि काठमाडौँ चाहिँ भारतीयहरूले पनि, बङ्गलादेशीहरूले पनि, श्रीलङ्कनहरूले पनि यात्रुहरूको बयान चाहिँ भेटिन्छ।
The Secrets of Life with Subas Agam.